सुन्दर बाबुहरू आउनुभयो। बाबुहरूले चाहिँ बक्स प्यान्ट देखाउनुहोस् त अङ्कल भन्नुभयो। एकजना यो कालो चस्मा लगाएको बाबु चाहिँ टिचर हुनुहुँदैछ। कहाँ पढाउनुहुन्छ सर हजुरले? धुब्रिङमा पढाउनु रहेछ। अनि दुईजना बाबुहरू चाहिँ भर्खर एसएलसी दिएका। आहा, क्या दामी होला ती नक्कलीहरू। ल हेर, कालो चस्मा लगाएर त्यो कालो।
नक्कले। हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा। नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। आज चाहिँ रियाक्ट गर्न जाँदैछु मिम भिडियोजहरू, नेपाली मिम भिडियोजहरू छ। हेरौँ, कमेडी कमेडी हुनसक्छ। हेरेको चाहिँ छैन मैले, सँगै बसेर हेरौँ, रियाक्ट गरौँ मिमहरू कस्तो छ, कतिको हाँसो लाग्छ है त। Me when someone gives me their phone number in Nepali रे।
बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, ए बुझिन मैले बुझाइदेऊ कसैले।
तर साँच्चै के यार, त होइन, अहिले त बरु अलिकति बुझिन्छ नेपाली यस्तो यस्तो भनेर, तर कसैले पहिला इङ्ग्लिसमा ए हिन्दी नेपालीमा भन्यो भने चाहिँ त्यो के अब भन्न सकिँदैन भने पार यति टोलाएर बस्ने होइन, अनि त्यो आफैले भन्छ ए इङ्ग्लिसमा लेख न भनेर आफै लेख्छ होइन, नत्र त नेपालीमा भन्नुहोस् न भन्न नि लाज लाग्ने के, अब थाहा छ नेपाली आउन्न भनेर। बुझिनँ मैले बुझाइदेऊ कसैले हो कि के हो। Nepal is the first day after moving to the US. Nepal is after living in the US for a few years. Nepal is after getting there. असली औकातमा। Me, I will have a salad. The salad. यो नेपाली सलाद हो, हमारे यहाँ ऐसा ही होता है। तर हेरेर खान मन लाग्यो कस्तो, कति भयो चटपटे नखाएको भन्नु नि नमिल्ने, अस्ति भाइहरूकोमा खाएको, तर यस्तोवाला चटपटे कि गिलोवाला चटपटे, हाम्रोमा सलाद यही हो चटपटे रे। Introvert me introducing myself before giving presentation in class रे।
को म? म को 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 म? ए म त्यो बिजुलीको मिटर जाँच्ने मान्छे। म त्यो बिजुलीको मिटर जाँच्ने मान्छे, बिजुलीको मिटर।
म त लास्ट डर लाग्छ यार प्रेजेन्टेसन दिँदा चाहिँ। मैले त अहिलेसम्म यस्तो प्रेजेन्टेसन दिने काम चाहिँ केही गरेको छैन। सेम यस्तै हुन्छ होला मैले अगाडि दिएँ भने चाहिँ। अब हेरौँ, अहिले यहाँ क्यानाडा आएर सेकेन्ड सेमेस्टरसम्म त केही छैन, थर्ड फोर्थमा त प्रेजेन्टेसन हुन्छ होला। I can relate in future. ह होइ अरे, अह ह ह होइ के हो यो?
ए बुढा, यहाँ मुख समाउनु समाउनु। मेरो होइन, गोराको भनेको।
ला। मिम चाहिँ दामी हो क्या। धेरै बोल्ने मुखलाई समात्न परेन, बुढाहरूले के गर्नु त बिचरा। हँसा यार। ए मुख समातिदिएर यार। आफै गर्दा 3 दिन लाग्ने एसाइनमेन्ट च्याट जिपिटीले 5 मिनटमै गरिदिएपछि। That's our life. त्यसरी नै हाम्रो पढाइ चलिरहेको छ क्यानाडामा। च्याट जिपिटी हुन्थेन भने त ओहो लास्ट गाह्रो हुन्थ्यो। च्याट जिपिटी भएर नि गाह्रो छ, गर्नै मन लाग्दैन। ए च्याट जिपिटी छ नि हानिदिइहाल्ने भन्ने हुन्छ, तर हेरौँ है त।
जे होस्, मिसिन भने चाहिँ मिसिन हो।
के हो यो? यो त हावा गफ दिनेवाला होइन र?
केटी मान्छेको दारी नै हुँदैन, केटा मान्छेको भने झ्याप्पै। केटी मान्छेहरूले लामो कपाल राख्छन्, केटा मान्छेहरूले छोटो छोटो राख्छन्, जबकि जनावरहरूमा उल्टो हुन्छ। मेल लायनको झ्याप्पै कपाल हुन्छ, फिमेल लायनको भने कपाल नै हुँदैन।
हुन त लायनमा मात्रै होला, अरूमा त
र मान्छेको कपाल हुन्छ भने किन हुन्छ, यसको काम के छ? आँखाको काम हेर्ने, कानको काम सुन्ने, हातको काम डान्स गर्ने, यो कपालको काम चाहिँ के त? रक्त
कपालको काम हेयर स्टाइल गराउने, यसरी गराउने, उस्तो गराउने, राम्रो देखिने हेयर। कपाल नभए कस्तो देखिन्छ? अन्डा जस्तो देखिँदैन नि। कुरा गर्ने यार।
तान्नलाई मात्रै त पक्कै पनि होइन।
अबदेखि आफ्नो समस्या आफै समाधान गरौँ नानी बाबु हो।
पीर व्यथा बोकी हिँड्ने साथी भेट्छु, ऊ पनि त एक्लो छैन, म जस्तो नै देख्छु।
सबैलाई सम्झाउँदा सम्झाउँदा म हैरान परिसकेँ रे।
वन पाखा एकान्तमा उभिएको घर, जिन्दगीको उकालोमा सबलाई चाहिन्छ पीर व्यथा बोकी।
मैले बुझेन यार केही। अबदेखि आफ्नो समस्या आफै समाधान गरौँ नानी बाबु हो, सबैलाई सम्झाउँदा सम्झाउँदा म हैरान परिसकेँ रे। मैले बुझेन है, कसैले बुझ्नुहुन्छ भने यसो कमेन्टमा बताइदिनु होला। सायद पुरानो मिम हो कि। भात खाने बेला फेरि त्यही बिहेको कुरा निस्कियो। बिहा गर्नु त मन छ नि, केटी छैन नि त हजुर, त्यही भन्न लागेको। गाह्रो छ, गाह्रो छ, केटाहरूलाई गाह्रो छ।
कुरा खोल्छु, तपाईँको कुरा खोल्नुहोस्। तपाईँको गर्लफ्रेन्ड तपाईँसँग भेट्न आउँदाखेरि ल्याएको साथीसँग तपाईँले बिहा गर्नुभयो, गर्लफ्रेन्डलाई पञ्चायत दिनुभयो?
होइन, त्यसो होइन।
होइन?
कसले भन्यो तपाईँले?
मैले सुनेको
प्रकाश सुवेदीलाई नै कसरी थाहा हुन्छ यस्तो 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 कुराहरू, गोप्य गोप्य कुराहरू? सुराखी लान्छन् क्या हो
ल्याएको साथीसँग तपाईँले बिहा गर्नुभयो, गर्लफ्रेन्डलाई पञ्चायत दिनुभयो?
बिचरा। हुन नि सक्छ, दुर्गेश थापाको भर छैन। गर्लफ्रेन्ड आफ्टर सिइङ his बिहेको कार्ड विथ हर फ्रेन्ड रे।
ओइ।
नयाँ वर्ष नयाँ टेन्सन नि।
ओइ, नडरा, म छु।
हो यार, गाह्रो छ यार। तर हरेकचोटि नयाँ वर्ष आउँदा चाहिँ जसको राम्रो भइरहेको छैन त्यसको लागि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ अब त नयाँ वर्ष आयो, अब त राम्रो हुन्छ नि भन्ने लाग्दो रहेछ के। जस्तो ठोक रे, ठोक। ठोक रे यार। सही हो केटा हो, जो जो रक्सी खाँदै केटाहरू छ नि, केटाकेटीहरू हो, अब सबले ठोक भन्ने, चियर्स भन्ने होइन, नेपाली पारा गर्न परेन। सही हो बुढाबा, ठोक। When your friend doesn't return your money even after asking for many times, be like.
चोर डाका फटा तस्करी बलात्कारी भ्रष्टाचारी सुन्ना मसुन्ना मुन्द्रे मुसाले कुण्डले चुन्डले पिण्डले माफिया महामाफिया भूमाफिया चन्दा चकारी कमिसन खोरी ज्यानमारा असती अपराधी सामन्तवाद नोकरसाह दलाल पुँजीवाद खोले झोले
होइन, हजुरबाले त पहिले नै घोकेर आउनुभएको घरदेखि, आन्दोलनमा गएर क्यामेरामा भन्नुपर्छ भनेर। लास्टमा माटोक्ने हो क्या।
भुके चम्चे छाते डन गन पुरातनवादी शोधवाईका हैकमवादी शैलीवाईका विस्तारवादी नीतिवादी मगन्ते घुमन्ते धिरन्ते उडन्ते गति हराम मते हराम हुति हराम नीति हराम पाती पामरा सिल्ली क्षुद्र दुष्ट नकचरा लबचरा पाखण्डी।
एउटा यत्तिकै एप्रिसिएट गर्ने मान्छे त म पनि डिजर्भ गर्छु लाइफमा रे। अवश्य।
सुन्दर बाबुहरू आउनुभयो, बाबुहरूले चाहिँ बक्स प्यान्ट देखाउनुहोस् त अङ्कल भन्नुभयो। एकजना यो कालो चस्मा लगाएको बाबु चाहिँ टिचर हुनुहुँदैछ, कहाँ पढाउनुहुन्छ सर हजुरले?
धुब्रिङमा पढाउनु रहेछ। अनि दुईजना बाबुहरू चाहिँ भर्खर एसएलसी दिएका, आहा, क्या दामी होला ती नक्कलीहरू। ल हेर कालो चस्मा लगाएर त्यो कालो
नक्कले। ओहो ओहो, यस्तो तारिफ गरे त पसलवालाले त दामी दामी बेच्छ पैसा। कालो कलर, कफी कलर।
यी कपडाहरू मन पर्यो नि बाबु? एकदम दामी रहेछ, मन पर्यो भन्नुहुन्छ। प्राइस
हामी के यस्तो कपडा लिन जाँदा यस्तो तारिफ गर्छ होइन, स्वाचो स्वाचो कति राम्रो रहेछ, त्यो थाहा छ कि होइन, त्यो मान्छेले पसलवालाले बिकाउनलाई त्यस्तो भइरहेको, तर पनि विश्वास गर्न मन लाग्छ कि आफ्नो तारिफ सुनेर। मलाई चाहिँ त्यस्तै लाग्छ है, अरूलाई लाग्छ कि थाहा छैन, मलाई चाहिँ त्यस्तै हुन्छ।
पनि चित्त बुझ्यो बाबु? प्राइस पनि चित्त बुझ्यो भन्नुहुन्छ। एकचोटि गोजीमा हात हालेर तिनैजना फनक्क घुम्नुहोस् त बाबु, प्यान्टको गोजीमा हात हालेर। ओइ बा, क्या
घुम्दिरहेको क्या अझै।
दामी देखिया होला यी बाबुहरू, सुन्दर बाबुहरू।
बेरोजगार मी, ए यो त मैले आफैलाई भने जस्तो भयो। बेरोजगार me dreaming my PR life in kangaroo land, kangaroo lands. Let's see.
सपना जस्तै साँचो भइदिए जिन्दगी, जुनुको रङ्ग अझै रङ्गीन बन्थ्यो कि। सपना जस्तै साँचो भइदिए जिन्दगी।
जिन्दगी आसान हुन्थ्यो, सजिलो हुन्थ्यो, सोचे जस्तो हुने भए, सपना जस्तो हुने भए। गाह्रो छ हजुर, गाह्रो छ। क्यानाडामा बस्नुहुने सबैजनाले मलाई काम खोजिदिनु होला। सो यही सँगै हाम्रो आजको मिम रियाक्सन पनि सकियो। आजको लागि यति नै। कुनै कुनै दामी थियो यार, मजा आयो कुनै कुनै चाहिँ। मलाई चाहिँ खै लास्टको भयो, लास्ट लास्ट भएर हो कि यो त्यो मलाई त्यो कपडा के अरे कपडा पसलेले तारिफ गरेको बेला चाहिँ दामी लाग्यो के, पुरा तिमीले भनिदिइरह, तिमीले घुमिदिइरह, यस्तो यस्तो पोज दिइदिइरह के पुरै। यही हो आजको लागि हाम्रो मिम रियाक्सन भिडियो। अब हजुरहरूलाई भेट्नेछु अर्को भिडियोमा। त्यति बेलासम्मको लागि take care, bye bye,